एमाले र काङ्ग्रेस मिले, अब एमाले र काङ्ग्रेसको सरकार बन्ने, माओवादीको सरकार ढल्यो। अब केही बेरमा एमाले र काङ्ग्रेसको सरकार बन्ने, माओवादीको सरकार ढल्यो।
हामीले चाहेको 24 घण्टाभित्रमा प्रचण्डजीको सरकार ढल्छ। हामी लार्जेस्ट पार्टीहरूको बिचमा टाइअप गर्नुपर्छ। एमाले र नेपाली काङ्ग्रेसले 20 वर्ष प्लान बनाउनुपर्छ। यो एनी टाइम यो जान्छ। यो सरकार एकदमै विक सरकार हो होइन। तर फेरि काङ्ग्रेसले के गल्ती गर्नु हुँदैन भने सरकार ढाल्नकै निम्ति ढाल्नु भएन के। अब साना पार्टीका मान्छेहरूलाई ल्याएर प्राइम मिनिस्टर दिएर सरकार ढाल्ने कुराले देशमा झन् अनस्टेबिलिटी पैदा गर्छ। काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले यो गैर जिम्मेवारपूर्ण निर्णय अथवा कार्य फेरि गर्नु हुँदैन। हिजो 32 सिटलाई बोकेर हाम्रो 15 महिना बित्यो हो। अब फेरि 5 सिटे, 7 सिटे, 10 सिटे, 12 सिटे साथीहरूलाई प्राइम मिनिस्टर दिएर चाहिँ अब हामी चाहिँ त्यो डुब्ने बाटोमा जानु हुँदैन। दुईटा लार्जेस्ट पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले मिलेर सत्ता साझेदारी गरेर आइदर ओलीजी या हाम्रो होइन, उहाँहरूको को उहाँहरूले निर्णय गर्ने, हाम्रो को हामीले निर्णय गर्ने। 60% काङ्ग्रेसले लिड गर्ने, समय बाँकी रहेको 40% नेकपा एमाले लिड गरेर दिएर यो सत्ता साझेदारी गरेर 20 वर्ष प्लान बनाएर जानुपर्छ। बन्दुक बोकेर ड्याङ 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 विदेशीहरूका पैसा ल्याएर खुफिया एजेन्सीले दिएका हतियार ल्याएर डुई डुई डिस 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 हालेर हजाकुचुक माथि पुगेका चाहिँ हाम्रा प्रचण्डजीले चाहिँ गएर चाहिँ तपाईँ घडाघुडुक पार्न आँटेपछि त्यो चाहिँ पार्टी टिक्यो, बच्यो। म एउटा कुरा तपाईँलाई भनिदिन सक्छु, राजनीतिमा असम्भव केही पनि छैन, तर एउटा कुरा असम्भव लाग्छ मलाई।
के?
अब फेरि केपी ओली बाँच्दै अथवा केपी ओली नेकपा एमालेको अध्यक्ष रहिरहँदा अब नेकपा माओवादी र एमाले मर्ज हुन्छ भन्ने कुरा यो चाहिँ किमार्थ, मलाई किमार्थ यो असत्य लाग्छ मलाई।
नसके पनि
रविजी र गगनजीको बारेमा कम्पेरिजनै हुँदैन। रविजी मिडियाबाट आउनुभएको प्रोफेसनल मान्छे हो, पोलिटिक्समा भर्खर आउनुभएको छ। उहाँको मेच्युरिटी गगनजीको लेभलको मेच्युरिटी गेन गर्नको निम्ति उहाँले अर्को 20 वर्ष पोलिटिक्स गर्नुपर्छ। यो राजनीतिमा मेच्युरिटीको ठुलो भ्यालु हुन्छ। यो कम्पेयर गरियो भने यो आफैमा यो दुखद विषय हो।
मान्यज्यू स्वागत छ, नमस्कार।
नमस्ते।
अब यति बेला देशमा एउटा चुनावले निकै माहौल तातिएको छ। इलाम क्षेत्र नम्बर 2 मा हेर्ने हो भने सम्पूर्ण पार्टीहरूको ध्यान इलाम क्षेत्र नम्बर 2 केन्द्रित बनिरहेको छ। अब सुनिल शर्मा यति बेला काठमाडौँमा हुनुहुन्छ, तपाईँले पनि स्पष्ट आफ्नो धारणा राख्नुहुन्छ, कुन पार्टीले जित्छ, कसले मार्ला बाजी, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब जित्छ भन्दा कुन पार्टीले जित्नुपर्छ भन्दा नेपाली काङ्ग्रेसले जित्नुपर्छ। काङ्ग्रेस एउटा गरिमामय इतिहास बोकेर आएको डेमोक्रेटिक पार्टी, 77 वर्षको हिस्ट्री छ। बीपी कोइरालाहरू, गिर्जाहरू त्यत्रो वर्ष जेल बस्नुभयो, कृष्णप्रसाद भट्टराईहरू होइन, राष्ट्रिय अन्तर्राष्ट्रियले पत्याएको। अब इलामेली जनताले त पत्याउनै पर्यो नि यार काङ्ग्रेसलाई।
त्यही त, त्यो एकदम लामो विरासत बोकेको ठाउँ, 30 वर्ष एकैजनाले त्यहाँ राजनीति गरेको ठाउँ, त्यो विरासत भत्काउन कतिको सजिलो होला? यसपालि मुणो आएको छ, त्यहाँ नयाँ एउटा घन्टी त्यत्तिकै रूपमा उदयमान भएर त्यहाँ गएको छ, सबैको चर्चा त्यत्तिकै छ, तर काङ्ग्रेसलाई त्यहाँबाट विजय हुन त्यति सजिलो चाहिँ छैन भनिरहेका छन् बाहिर।
होइन, अब विरासत मैले पनि यो 46 पछाडिको विरासतलाई भत्काएर आएको र विरासतहरू भत्काउने क्रम जारी छन् अहिले।
ए
अब नेपालमा मान्छेहरूको चेतनाको लेभल चेन्ज भइसकेको छ। भोटर ग्रुप जुन छ नि, majority of the voter group हिजोको स्थितिमा छैन। अब लगभग हाम्रो बुवाहरू भोट हाल्न जान सक्ने स्थितिमा हुनुहुन्न होइन। अब हामी भन्नुहोस् न 30 वर्षको अथवा हामी 34-35 वर्षको हुँदा जो बच्चाहरू जन्मिए, भाइ बहिनीहरू जन्मिए, आज भोटर भइसके। त्यस कारणले तिनीहरूको चेतनाको लेभल पनि अलग भइसक्यो। र काङ्ग्रेस पार्टी नै दुनियाँले पत्याएको डेमोक्रेटिक पार्टी भएको हुँदाखेरि भोट हामीलाई नै हाल्नुहुन्छ उहाँहरूले, जित्छ हामीले भन्नु
अब तपाईँले भन्नुभयो म एउटा विरासत भत्काएर आएको, यहाँसम्म मेरो एउटा अनुभव पनि छ भनेर। यो विरासत भत्काउन सबैको बसको बात हुँदैन, एकदमै गाह्रो कुरा हो। तपाईँले कतिको गाह्रो भयो विरासत भत्काउनको लागि के गर्नुपर्ने रहेछ, जनताले पत्याउनको लागि के गर्नुपर्ने रहेछ?
होइन। जनताले पत्याउनलाई काम गर्नु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो, जनतासँग घुलमिल गर्नु पर्यो होइन, घरमा पुग्नु पर्यो, मान्छेहरूसँग इन्ट्रेक्सन गर्नु पर्यो, कुराकानी गर्नु पर्यो। उहाँहरूका जनताका दूरदराजमा भएका, गाउँमा बस्नुभएका आम नागरिकका समस्याहरू आफ्नै समस्या सोचेर ठानेर हल गर्ने प्रयत्न गर्नु पर्यो। सकिएन भने पनि जनता खुसी हुन्छ, तर कमसेकम इमान्दारितापूर्वक चाहिँ नेता यो लागेको थियो है भन्ने चाहिँ हुनु पर्यो।
यसपालि तपाईँहरूको पार्टीबाट उम्मेदवार बन्नु भएको डम्बर खड्का कस्तो हुनुहुन्छ, कस्तो उम्मेदवार तपाईँले उठाउनु भएको?
अनि डम्बरजी ग्रासरुटबाट आएको, एउटा गरिब घरानाबाट आएको, म जस्तै हो कि हो, सुनिल शर्मा जस्तै दुःख गरेर दुःख गरेर, आफै मेहनत गरेर, परिश्रम गरेर, व्यापार व्यवसाय गरेर त्यहाँ पुग्नुभएको हाम्रो साथी हो।
ए सुनिल शर्मा जस्तै डम्बर खड्का। हजुर,
त्यस कारणले इलामेली जनताले उहाँलाई जिताउनुहुन्छ भन्ने लाग्छ मलाई।
यो त खैर चुनावको कुरा भयो। अब एउटा नतिजा 15 पछि, वैशाख 15 पछि एउटा नतिजा आउने नै छ, सबैले देखि नै हाल्नेछौँ के हुनेछ भन्ने कुरा। अब यति बेला तपाईँसँग जोडिसकेपछि यो तत्कालीन अहिलेको यो राजनीतिक विषयवस्तुमा केन्द्रित भएर कुरा गरेनौँ भने मजा लाग्दैन। धेरै दर्शकहरूले तपाईँबाट अपेक्षा गर्छन् सुनिल शर्माज्यूले अब के भन्नुहुन्छ भन्ने। अहिले देशको राजनीति कतातिर जाँदैछ डाक्टर साहब? यो सरकार एकातिर लागिरहेको छ, सहकारी काण्ड अर्कोतिर छ, जनताहरूका आशा अपेक्षा भरोसाहरू अर्कोतिर छन्। यो किन तारतम्य मिलिरहेको छैन अहिले?
नेपालको चाहिँ अहिलेको विडम्बना भनौँ होइन, अथवा हाम्रो चाहिँ एउटा दुखद पार्ट, नेपाली लिडरसिपले यो देशको राजनीति कन्ट्रोल गरेन।
ए
इन्टरनेसनल प्लेयरहरूले यो देशको प्रधानमन्त्री को बन्ने, सरकारमा को जाने, राज्य सत्ता कसले लिने भन्ने चाहिँ इन्टरनेसनल प्लेयरहरूको निर्णय चाहिँ निर्णायक भयो।
ए
त्यस कारणले गर्दाखेरि जनताले दिएको म्यान्डेटको विपरीतमा होइन यहाँ चाहिँ गभर्मेन्टहरू बन्ने र ढल्ने भए। पिपुलको म्यान्डेट के छ त भन्दाखेरि काङ्ग्रेस लार्जेस्ट पार्टी, तिमीले रुल गर है, देश चलाऊ भनेको छ होइन। सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले छ, हो तिमीलाई सहायता चाहियो भने पनि 2 नम्बरमा तिमीलाई वेटिङ लिस्ट भन्छ नि परीक्षा दिँदाखेरि, वेटिङ लिस्टको मान्छेले पो भर्ना पाउँछ त।
प्रतिपक्ष वर्ष भनेको छ।
हो, वैकल्पिक शक्ति नेकपा एमालेलाई चाहिँ त्यो अथोरिटी पिपुलले दियो, म्यान्डेट दियो।
वैकल्पिक भनौँ न,
तर अब हुँदै नभएका चाहिँ अब 32 सिटलाई ल्याएर चाहिँ किनभने त्यो अन्तर्राष्ट्रिय हिजो दलाली गरे बापत पुरस्कृत गरेर सत्तामा राखिदिएको छ।
30 सिटीले घुमाइदिए सबैलाई। यो कहिलेसम्म डाक्टर साहब, यो नाटक कहिलेसम्म मञ्चन भइरहेको छ? र तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुन्छ, एउटा माननीय भोलिको दिनमा तपाईँ एउटा मन्त्री बन्ने भविष्य भएको मान्छे पनि कहिलेदेखि कहिलेसम्म यो कुरा
अहिले यसमा यस्तो छ, अहिले समस्या कहाँनिर हो भने यो सरकार त एनी टाइम ढल्छ, यो सरकार एनी टाइम ढाल्न सकिन्छ पनि।
ए ढल्न नै सकिन्छ?
यो त यसको आयु कुनै पनि बेलाको 24 घन्टा हो, यसरी बुझ्नुहोस्। आज या भोलि या पर्सि जुनसुकै बेला जान्छ, यसरी बुझ्नु होला। तर समस्या कहाँनिर हो भने काङ्ग्रेसको रिलायबिलिटी, अहिलेको काङ्ग्रेसको लिडरसिप सँगको नेकपा एमालेको लिडरहरूको विश्वसनीयता, विश्वास त गर्नु पर्यो नि त, विश्वसनीयतामा खडेरी छ।
ए
त्यो के हो त भन्नुहुन्छ भने प्रदेश 1 को सरकार ढल्यो, नेकपा एमालेको ब्याकअपमा चाहिँ यो हाम्रो सरकार बन्यो होइन, त्यहाँ हामीले बनायौँ। अब त्यो खास साँच्चै तपाईँ भन्नुहुन्छ भने त्यसको आन्तरिक डिलै मैले गरे हो होइन, त्यसको त्यो सरकार फर्मेसनको सुरुवातदेखि अन्त्यसम्म त्यसमा म इन्भल्भ छु, त्यसको मेजर प्लेयर हो म, होइन, सबैलाई थाहा छ यो होइन।
ए आज त्यो घोषणा गर्दै हुनुहुन्छ तपाईँले? ए सबैलाई थाहा छ।
त्यसको चाहिँ संरक्षक हाम्रो शेखर दाई हो, डाक्टर शेखर कोइराला होइन, हो उहाँको अनुमतिमा मैले नै गरे हो त्यो मैले नै गरे हो, म त्यसको जिम्मा लिन्छु होइन।
उहाँको अनुमतिमा तपाईँले भित्र काम गर्नु। ए तपाईँ एउटा कुरा बताइदिनुहोस्।
शेखर दाईले त्यसको राजनीतिक जिम्मा लिनुभयो,
बाँकी यताउता खेलोमेलो तपाईँले सम्हाल्नुभयो, तपाईँले गर्नुभयो।
बाँकी सिगडो मिलाउने काम म लागेर मैले नै गरे हो। तर भयो के भन्नुहुन्छ भने केपी ओली र शेखर दाईको बिचमा जुन सहमति थियो त्यो चाहिँ हप्ता दिन नकट्दाखेरि चाहिँ शेखर दाईले त्यसलाई, शेखर दाईले शेरबहादुर दाईहरूको प्रेसरमा, प्रचण्डजीहरूको प्रेसरमा चाहिँ ब्रेक गर्नुभयो होइन, त्यो ब्रेक गर्नुभयो होइन।
त्यो सहमति के थियो आज बताइदिनुहोस् न। त्यो सहमति चाहिँ के थियो डाक्टर साहब?
त्यो ब्रेक हुनु र अब अहिले चाहिँ के बुझिन्छ भनेदेखि सुशील दाईको पालामा पनि काङ्ग्रेससँगको सहमति ब्रेक भएको थियो होइन सरकार फर्मेसनमा। भनेपछि केपी ओलीजीको नेतृत्वको एमाले अहिलेको काङ्ग्रेसलाई फुल्ली ट्रस्ट गर्ने अवस्था छैन, समस्या त्यहाँनिर छ।
तपाईँ त
उहाँहरू त्यो भनिरहनु भएको छ, त्यो हामीलाई केही हो जस्तो लाग्छ। र काङ्ग्रेसले अन्तर्राष्ट्रिय जगतले काङ्ग्रेसलाई पत्याए जस्तै बीपी कोइराला गिरिजाबाबुहरू जस्तै आफ्नो स्ट्यान्डलाई कायम राख्ने आज नेतृत्वको काङ्ग्रेसभित्र खडेरी छ। अब अप्ठ्यारो पऱ्यो, अब त्यो रिलायबिलिटीमा समस्या भयो। नभएदेखि यो सरकार ढाल्नको निम्ति हामीलाई 24 घन्टा इनफ छ, सरकार ढल्छ।
सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमित हुन्छौँ। अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ। चलखेलहरू अब निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ, तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन।